बल्ल बल्ल एउटा चाहिँ धार्मिक द्वन्द्व समाधानको बाटोमा गइरहेछ। हर्क साम्पाङ फेरि जातीय कुरा ल्याएर त्यहाँ आगोमा घिउ थप्ने काम गरिरहेछ। हर्क साम्पाङ बनाउन भन्दा पनि बिगार्न चाहिँ आएको जस्तो चाहिँ देखिया छ क्या हिजोको त्यो चाहिँ स्ट्याटसले हेर्दाखेरि। अहिले पनि त्यो स्ट्याटस उनले डिलिट गरेका छैनन्। हर्क साम्पाङको अर्को सांसद चाहिँ तपाईँ आर्यन राई लगायतले सोसियल मिडियामा लाइभमा आएर खबरदार यस्तो गरौला, यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भनिरहेछन्। त्यो बुझ्दै नबुझिकन के यथार्थ त्यो हुँदै होइन। यो घटनालाई अतिरञ्जित गरेर झन् यसमा चाहिँ तपाईँको चाहिँ घिउ थप्ने काम गर्ने भन्दा पनि यति बेला सबै निष्पक्ष भएर, सत्तापक्ष प्रतिपक्ष होइन, सबै निष्पक्ष भएर कमसेकम जनताको जीवधनको सुरक्षा गर्नुपर्छ। गृहमन्त्रीज्यूले अरू सबै मागहरूको सन्दर्भमा पोजिटिभ त्यहाँ सहमति नै भएका छन्, तर अब हिन्दू राष्ट्रको विषयहरूको सन्दर्भमा चाहिँ सबै दलहरूसँग छलफल गरेर होइन चाहिँ तपाईँको चाहिँ यो विषयमा चाहिँ निर्णय हुने भन्ने कुरा छ। कहीँ कतै यस्ता किसिमका घटना होइन चाहिँ तपाईँको घट्यो भने सरकार समयमै चाहिँ तपाईँको संयमित हुनपर्छ। यो चाहिँ सरकारको निमित्त एउटा चाहिँ लेसन पनि भयो, उसले शिक्षा सिक्न पनि पर्छ।
त्यो एउटा
तर अब कतिपय सांसदहरूले चाहिँ फेरि तराईमा चाहिँ अब चाहिँ त्यहाँ दलितहरूले धाराको पानी पनि खान पाउँदैनन् भनेर चाहिँ ती विभेद छ भनेर स्ट्याटस लेखिरहेछन्। त्यो हर्कै साम्पाङको स्ट्याटस त्यो आयो हिजो।
त्यो त अत्यन्तै राम्रो कुरा भएन फेरि।
अब भनेपछि पछाडि अब यसरी बल्ल बल्ल एउटा चाहिँ धार्मिक द्वन्द्व समाधानको बाटोमा गइरहेछ। हर्क साम्पाङ फेरि जातीय कुरा ल्याएर त्यहाँ आगोमा घिउ थप्ने काम गरिरहेछन्। तपाईँले स्ट्याटस हेर्नुहोस्, हिजो हर्क साम्पाङले लेखेका छन् यो स्ट्याटस हेर्नुहोस् होइन, त्यहाँ धारामा चाहिँ पानी खान जान पाइँदैन, दलितलाई चाहिँ तपाईँ मधेसमा यो समस्या छ भनेर हर्क साम्पाङले लेखिरहेछन्।
हो।
उता आर्यन राई आएर यतातिर चाहिँ तपाईँको सोसियल मिडियामा आएर लाइभ आएर चाहिँ खबरदार भनिरहेछन्। अब त्यो हुँदै नभएका अनर्गल कुराहरू कमसेकम फ्याक्ट चेक गरेर बोल्न पर्यो। सांसद जस्तो व्यक्तिले बोल्दाखेरि होइन मुलुक चाहिँ यसरी दन्दनी बलेको अवस्थामा मैले फेरि अर्को जातीय रङ त्यहाँ थप्न हुँदैन भन्ने कुरा पनि चेत छैन कि यिनीहरूमा। त्यसले गर्दा यिनीहरू यस्तो चाहिँ तपाईँको चाहिँ देश र जनता भन्दा पनि अथवा देशलाई चाहिँ एकीकृत गर्ने अथवा मुलुकलाई चाहिँ पृथ्वीनारायण शाहको राष्ट्रिय एकता अथवा त्यो फुलबारी राष्ट्रियतामा चाहिँ बाँध्ने भन्दा पनि मुलुकमा खालि बवन्डर मचाउनेतिर मात्रै केही सांसदहरूको भूमिका देखिन्छ। त्यसले गर्दा सरकार खालि जनतालाई मात्र कारवाहीको दायरामा ल्याउने होइन, अब माननीयहरूको सन्दर्भमा पनि कोही माननीय जापानमा गएर चाहिँ तथा नाम भन्छ देशको नागरिकलाई, सडक छापदेखि लिएर अनेक भन्छ। हेर्नुहोस्, त जस्तो बेल्चा हानेर आएको हो र भन्छ। हेर्नुहोस्, कोही माननीयको चाहिँ त्यस्तो छ। अमेरिका गएर चाहिँ तपाईँको चाहिँ विदेशीको चाहिँ टोयलेट सोर भन्छ, कोही माननीयको बोली त्यस्तो छ। हेर्नुहोस् होइन, तथा नाम शब्द प्रयोग गर्छ चाहिँ तपाईँको, र चाहिँ राज्यले उसलाई कारवाहीको दायरामा ल्याउँदैन। अब कोही माननीय भर्खर भर्खर धार्मिक चाहिँ त्यत्रो चाहिँ तपाईँको चाहिँ भिडन्त भयो, अब चाहिँ सेटल डाउन हुँदैछ, फेरि जातीय कुरा ल्याएर स्ट्याटस लेखेर चाहिँ रमाइलो गरेर बस्छ। त्यही गर्दा अब यहाँ पनि माननीयहरूको काम कारबाही र उनीहरूको अभिव्यक्तिको सन्दर्भमा पनि राज्यले अङ्कुश लाउनु पर्छ र कारबाहीको दायरामा ल्याउनु पर्यो।
फेरि त्यही क्षेत्रका मान्छेको त जिम्मेवार पनि हुन्छ नि त, जस्तोसुकै पार्टीको भए पनि है।
तपाईँ अब सुनसरीबाट त्यो आगो बल्या छ, हर्क साम्पाङ सुनसरी जिल्ला के हो हेर्नुहोस्, निर्वाचन क्षेत्र फरक होला होइन, उनी अलि माथितिर होला, हेर्नुहोस् घटना घटेको अलि तल होला, दक्षिणतिर होला होइन, जिल्ला त एउटै हो।
हर्क साम्पाङ त त्यही जिल्लाको हो नि, अनि जिल्ला एउटै हो नि।
त्यसमाथि पनि माननीयले त आफ्नो निर्वाचन क्षेत्र मात्रै होइन क्या, सिङ्गो देश नै उसको निर्वाचन क्षेत्र हो। राष्ट्रिय पार्टी भइसके पछाडि होइन, राष्ट्रिय पार्टी हुनको निमित्त त उसलाई डडेलधुरामा हालेको भोट पनि त आएको छ, त्यहाँ समानुपातिक भोट, ताप्लेजुङको पनि भोट आएको छ भने अनि ऊ खालि किन चाहिँ तपाईँको चाहिँ द्वेषको चाहिँ बिउरो बिरहन्छ होइन।
हो, मजाले। यो कुन राजनीति हो खासमा?
त्यस कारण यो एकदम चाहिँ मुलुकलाई डिभाइड एन्ड रुल। त्यहाँदेखि अब कसको चाहिँ एजेन्डा यो थाहा छैन, कसले चाहिँ तपाईँको चाहिँ त्यहाँ काम गरेको छ अथवा हिडन फ्याक्टर को छ थाहा छैन, कसले चलाएको छ त त्यो मलाई थाहा छैन। म चाहिँ तपाईँको चाहिँ उनीहरूलाई अनावश्यक आरोप पनि म लाउँदिनँ, तर उहाँको स्ट्याटसहरू हेर्दाखेरि, उहाँको अभिव्यक्तिहरू हेर्दाखेरि चाहिँ वास्तवमा हर्क साम्पाङ बनाउन भन्दा पनि बिगार्न चाहिँ आएको जस्तो चाहिँ देखिया छ क्या हिजोको त्यो चाहिँ स्ट्याटसले हेर्दाखेरि। अहिले पनि त्यो स्ट्याटस उनले डिलिट गरेका छैनन्। अब नेपाल सरकारले अथवा सभामुखज्यूले उहाँलाई चाहिँ बोलाएर स्पष्टीकरण लिनु पर्दैन, प्रधानमन्त्रीज्यूले बोलाएर स्पष्टीकरण लिनु पर्दैन होइन, अथवा चाहिँ अनुसन्धान गर्ने निकायले बोलाएर स्पष्टीकरण लिनु पर्दैन। सेना सडकमा आउनुपर्ने स्थिति भएको छ, 24 घन्टा सडकमै सुतेर ड्युटी गरिरहेछन्। हेर्नुहोस्, खानु छैन, पिउनु छैन, सडकमा तिरपाल ओछ्याएर पानी पानीमा ड्युटी गरिरहेछन्, त्यही तिरपाल ओछ्याएर सुतिरहेछन्, पालमुनि सुतिरहेछन् सुरक्षाकर्मीहरू। त्यति चाहिँ दुःख गरेर उनीहरूले चाहिँ शान्ति सुरक्षा अमन चयनको निमित्त ड्युटीमा बसिरहेछन्। अनि अर्को एउटा माननीय चाहिँ तपाईँको चाहिँ फेरि जातीय रङ त्यहाँ चाहिँ तपाईँको चाहिँ घुसाउने प्रयत्न गर्छ, जातीय रङ छरेर फेरि पनि चाहिँ लडाउने भिडाउनेतिर चाहिँ आएको चाहिँ अगाडि बढ्न खोज्छ। त्यसो गर्दा यहाँ जिम्मेवारी भन्ने कुरा नि कि आम नागरिक चाहिँ तपाईँको चाहिँ मात्रै होइन कि आम नागरिकको मत पाएर माथिल्लो ओहदामा पुगेका नेताहरूमा झन् बढी जिम्मेवारीको बोध हुनुपर्ने हो नि, तर त्यो जिम्मेवारीको बोध देखिएन कतिपयमा। त्यस कारणले गर्दाखेरि अब यो कुरालाई जे होस् समस्या समाधानको बाटोमा गएको छ। तपाईँ हामीले सबैले अपेक्षा कुरा गरेका कुरा त्यही थियौँ। हामीले पटक पटक भनेका थियौँ कि प्रधानमन्त्रीज्यूले चाहिँ सम्बोधन गर्नु पर्यो, सम्बोधन गर्नुभयो, राम्रो भएको छ। गृहमन्त्री चाहिँ अहिले 24 घन्टा फिल्डमा उभिनु भएको छ। वास्तवमा गृहमन्त्रीको काम पनि अहिले चाहिँ एकदम स्वागतयोग्य छ होइन, हिम्मत गर्नुभएको छ होइन। उहाँले चाहिँ जे होस् म यो घटना समाधान नगरिकन काठमाडौँ फर्किँदैन भन्नुभएको थियो। वास्तवमा घटनाको समाधानको उपाय चाहिँ टक्क चाहिँ त उहाँले चाहिँ तपाईँको चाहिँ लगाउनु भएको छ र घटना करिब करिब चाहिँ समाधानको दिशातिर गएको छ। अब यो नै चाहिँ तपाईँको चाहिँ हाम्रो अहिलेको तत्कालीन उपलब्धि भएको छ। किन भन्दा त्यो सोमबार र मङ्गलबारको त्यो लडन्त भिडन्त हेर्दाखेरि अब के हुने हो, प्रलय हुने हो कि भन्ने जस्तो थियो। जे होस् त्यसलाई शान्त चाहिँ तपाईँको वातावरणमा आजसम्म आइपुगेको छ। त्यस कारण गर्दाखेरि अब यो कुरालाई चाहिँ प्रतिपक्ष सत्तापक्ष यति बेला कोही पनि क्या हेर्नुहोस् सबै निष्पक्ष भएर को प्रतिपक्ष को सत्तापक्ष को नागरिक समाज होइन, को बौद्धिक को चाहिँ पत्रकार, सबैले यो घटनालाई अतिरञ्जित गरेर झन् यसमा चाहिँ तपाईँको चाहिँ घिउ थप्ने काम गर्ने भन्दा पनि यति बेला सबै निष्पक्ष भएर सत्तापक्ष प्रतिपक्ष होइन सबै निष्पक्ष भएर कमसेकम जनताको जीवधनको सुरक्षा गर्नुपर्छ। कमसेकम अन्तत्वगत्वा सर्वदलीय चाहिँ करिब करिब सर्वदलीय टाइपको बैठक पनि भयो। प्रधानमन्त्रीले पनि मधेसवादी दलका नेताहरूलाई बोलाउनु भयो र समस्याको समाधान भएको छ। जे होस् हामी एउटा खड्कोबाट चाहिँ तपाईँ बाँच्न सफल भयौँ, एउटा खड्को टर्यो।
मधेसवादीका नेताहरूको पनि अलिकति कन्फ्युजन टाइपका कुरा आएका थिए, जस्तै राजेन्द्र महतो, सीके राउतहरूका बाइट सुन्दाखेरि उहाँहरू तत्कालै ठिक हुँदैन, पहिल्यैदेखि हाम्रो चाहिँ कुरा नसुनेर यस्तो भएको भन्ने कुरा गर्थ्यो नि, अलिकति कन्फ्युजन पनि थियो उनीहरू। अझै पनि छ,
हेर्नुहोस् यस्तो छ, अब मधेसवादी अधिकांश दलको टोक्री उठ्यो। हेर्नुहोस् उहाँहरूलाई मधेसकै छोरो बालेन्द्र शाह प्रधानमन्त्री भएको फिटिक्कै मन परेको छैन, बाहिर हाँस्न परेको छ।
मन परेको छैन।
हेर्नुहोस् है, बाहिर भाषण गर्दा भन्न परेको छ कि मधेसको छोरा प्रधानमन्त्री भन्न परेको छ होइन भन्नलाई। तर ए हामी 30 40 50 वर्ष राजनीति गर्ने, राजनीति गर्दा गर्दा दारी कपाल फुल्यो होइन, कति चाहिँ तपाईँको जुत्ता चप्पल फाटे, कति कोट फाटे होला होइन, कति हामीले पार्टी फेऱ्यौँ होइन, कति पार्टी फेऱ्यौँ, कति पार्टी जोड्यौँ होइन, कति पार्टी फुटायौँ, तैपनि हाम्रो चाहिँ ल्याकत प्रधानमन्त्री उनी भएन।
जीवनको अन्तिम समयमा सम्म पनि छ नि, जनताले कहिले पनि न्याय पाएन है त।
हामीलाई जनताले कहिले पत्याएनन्। हामीले जति जनतालाई कन्भिन्स गरे पनि हामीलाई चाहिँ नालायक सम्झे जनताले। अनि बालेन्द्र शाहलाई चाहिँ आउने बित्तिकै हेर्नुहोस् जनताले आपकी बार बालेन सरकार भन्यो भन्ने अहिले मधेसका मुख्यतः तपाईँले चाहिँ अस्ति सर्वदलीय बैठकमा देखिएका पनि ती टाउको नेताहरूलाई परेको छ।
हो,
अब सीके राउतको टोक्री नै उठ्यो, उनलाई के परेको छ भन्दा बालेन चाहिँ सानै तराई छिरेर हो भन्ने परेको छ उनलाई।
छोटो समय राजनीति नै उनको त।
समाप्त भयो नि, एकै चुनावमा सिद्धियो नि राजनीति, जम्मै एउटा चुनावमा राजनीति सकियो। हेर्नुहोस् एकपल्ट सांसद हुन पाए, एकै निर्वाचनमा पार्टी समाप्त भयो, कोल्याप्स भयो। हेर्नुहोस् होइन, राजेन्द्र महतो, विमलेन्द्र निधि लगायतका अरू नेताहरूलाई पनि हेर्नुहोस्, उपेन्द्र यादव लगायतका नेताहरूलाई पनि उनीहरू तराईका मसिया भन्थे होइन, हामीले तराईको जनमतको चाहिँ ठेक्का ल्याएको थियौँ भन्थे होइन, हामी नै हौँ तराईको चाहिँ तपाईँको चाहिँ भूमिपुत्र भन्थे र तराईको जनतालाई पटक पटक दारू मासु भात होइन मा चाहिँ तपाईँको चाहिँ मत किन्ने उनीहरूले प्रयत्न गर्थे, जनताले चाहिँ तपाईँको त्यही ढङ्गले मत दिन्थ्यो। अब यसपालि अब रासोपा मात्रै छिरेको भए त्यो सम्भव नहुन सक्थ्यो, तर बालेन्द्र शाह नै छिरिसकेपछि टोक्री फेरि उनीहरूको नै उठ्यो। त्यसले गर्दा बाहिर देख्नलाई निमित्त चाहिँ तपाईँको चाहिँ जति चाहिँ मुस्कान चाहिँ मधेसवादी दलका अरू नेताहरूको देखिन्छ नि, त्यो भित्रभित्र चाहिँ उनीहरू चाहिँ एकदम जलन छ। हेर्नुहोस् बालेन्द्र शाह प्रधानमन्त्री भएकोमा जलन छ। त्यो हुँदाखेरि उनीहरूले फेरि पनि चाहिँ तपाईँको चाहिँ अनेक अनेक अभिव्यक्तिहरू दिएको हामीले सुन्यौँ होइन। ती सर्वदलीय बैठकमा पनि राजाको विषयमा, धर्मको विषयमा, संहिताको विषयमा अहिले सोधिरहनु पर्ने आवश्यकै थिएन नि, होइन? प्रधानमन्त्री पनि बोलिरहनु पर्ने आवश्यकता थिएन, होइन? उहाँहरूले पनि सोधिरहनु पर्ने आवश्यकता थिएन। अहिलेको मुख्य कारण के थियो भन्दा मेजर इस्यु, हेर्नुहोस्, इस्युहरू पनि चाहिँ तपाईँको कुन प्राइमेरी कुन सेकेन्डरी भन्ने हुन्छ नि। मेजर इस्यु के थियो भन्दा अहिले तत्कालको समस्या समाधान गर्ने, होइन? तत्कालको समस्या समाधान गर्नुको निमित्त उहाँहरू कटिबद्ध भएको मैले देखेका थिइनँ। किन भन्दा कुनै पनि नेताहरू जो मधेसी दलका नेता भनेर प्रधानमन्त्रीसँग संवाद गर्दै थिए, भेटघाट गर्दै थिए, वार्ता गर्दै थिए, उनीहरू तराई कोही पनि छिरेन, मधेसै पाइला टेकेनन्। हेर्नुहोस्, पाइलै टेकेनन्। अन्ततोगत राजसभा सभापति रवि लामिछानेले 32 मध्ये 30 जना सांसदमा 30 जनालाई तराईमा पठाए, मधेसमा पठाए आफ्नो पार्टीबाट निर्वाचित सांसदलाई। त्यसपछि समस्याको समाधान भयो, गृहमन्त्रीले लिडिङ गर्नुभयो, अरू 30 जना सांसद चाहिँ तपाईँको चाहिँ निर्वाचित सांसदहरू गए। हेर्नुहोस्, त्यहाँ स्वयं हर्क साम्पाङ आफै पनि उपस्थित हुनु पर्थ्यो क्या। हेर्नुहोस्, कमसेकम उनको पनि त सुनसरी थियो, होइन? उनी पनि उपस्थिति भएर चाहिँ होइन त्यहाँ चाहिँ जातीय सद्भाव कायम गर्नुको निमित्त चाहिँ बोल्नु पर्थ्यो नि, तर उनले पनि बोलेन। उनी पनि के गर्दै थिए भन्दा उल्टो चाहिँ चुक्लो हाल्ने काम गर्दै थिए, होइन? त्यस गर्दाखेरि अब अहिले पनि उनीहरूले त्यति आफू जिम्मेवार हो भन्ने ठानेका छैनन्। सरकारकै काम हो यो, सरकारले सल्टाउनु पर्छ भन्ने मात्रै छ। वास्तवमा सरकारले मात्रै सल्टाउने होइन, सरकारको मात्रै जिम्मा होइन नि, होइन? सुनसरीको केही मत त हर्क साम्पाङले नै पाएको छ त, होइन?
मजाले
हर्क साम्पाङलाई पनि त हिन्दूले भोट हालेको छ, हर्क साम्पाङलाई पनि त चाहिँ क्रिस्चियनले हालेको छ, चाहिँ तपाईँको चाहिँ मुस्लिमले हालेको छ, भोट हालेको छैन र? सबैले भोट हालेको छ नि। अनि दायित्व त सबैको होला नि, थोरै धेरै होला, सरकारमा बस्नेको अलि धेरै होला, सरकारभन्दा बाहिर हुनेको अलिक थोरै होला। अनि त्यो जनमत पार्टी भन्नेलाई पनि त, अथवा चाहिँ राजेन्द्र महतोलाई पनि, विमलेन्द्र निधिहरूलाई पनि त मत त हालेको छ नि जनताले, थोरै भयो होला यसपालि, पहिला धेरै हाल्थ्यो, यसपालि थोरै भयो होला, तर उनीहरू जान पर्थ्यो नि, उनीहरू पनि गएनन्। उपेन्द्र यादव पनि पटक पटक चाहिँ त्यहाँबाट चाहिँ मन्त्री भएर आए, उनी पनि चाहिँ गएनन्। शरद सिंह भण्डारी भन्नुहोस्, मधेसले पटक पटक निर्वाचित गरे, 2042 सालदेखि आजसम्म 21 पटक मन्त्री भए, 21 पटक मन्त्री भएको मान्छे उनी पनि चाहिँ मधेस टेकेनन्। हेर्नुहोस्, उनले पनि समस्या समाधान खोज्न पर्थ्यो। त्यसले गर्दा यो चाहिँ सबै सरकारको काम हो। सकेसम्म यो एजेन्डाले चाहिँ बालेन सरकार ढाल्न सकियो भने अनि चाहिँ तपाईँको चाहिँ बालेन्द्र सरकारको एजेन्डा कमजोर हुन्छ, होइन? बालेन्द्र शाहको एजेन्डा कमजोर हुन्छ। देख्यौ मधेसको छौडा प्रधानमन्त्री भएको त खै के गर्यो भन्न पाइन्छ, त्यस कारण हामीलाई बनाऊ भनेर चाहिँ जान पाइन्छ फेरि, होइन? त्यस कारणले गर्दाखेरि अब त्यो बालेन्द्र शाह फेलर हुनु भनेको हाम्रो चाहिँ राइज हुनु हो भन्ने चाहिँ यी मधेसवादी दलहरूलाई परेको थियो। त्यस गर्दा उनीहरू गएनन्, तर अन्ततोगत त्यहाँका जनताले बुझे, त्यहाँका जनताले जनमतको कदर गरे, त्यहाँका जनताले सामाजिक धार्मिक सद्भाव कायम गर्नको निम्ति अग्रसरता देखाए, होइन? सामाजिक सद्भावका र्यालीहरू चाहिँ लागे। त्यस पछाडि चाहिँ अहिले मुलुक शान्त अवस्थामा पुगेको छ। अब अहिले पनि अरू केही हेर्नुहोस्, अब राजावादी भनेकाहरू फेरि चाहिँ तपाईँको चाहिँ अब मुन्टो उठाउने हो कि भन्ने स्थितिमा छन्, होइन? अब हुनलाई उनीहरू ओरिजिनल राजावादी होइन, राजाको रोटी सेकेर चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ दाल भात व्यवस्था गर्ने मात्रै हो, तर उनीहरू त्यहाँ चाहिँ उकास्दैछन्। मैले बुझिरहेको छु कि अब हिन्दू सम्राटको चाहिँ सेनाको नाममा हेर्नुहोस्, देशमा नेपाली सेना बाहेक अरू कुन सेना चाहियो, कुन सेना छ, के हो हिन्दू सम्राट सेना भने?
त्यो
अब अर्कोले भोलि बौद्ध सम्राट सेना भन्ला, अर्कोले मुस्लिम सम्राट सेना भन्ला, होइन?
धर्मै पछि कहाँ हुने रहेछ
अर्कोले क्रिस्चियन सम्राट सेना भन्ला। अब के भन्ने त्यहाँ? अनि धर्मै पछिको सेना अनि लड्ने त्यहाँ? त्यसलाई नेपालमा सेना भनेको एउटा मात्र छ, त्यो नेपाली सेना हो, यहाँ अरू कुनै पनि सेना छैन। यहाँ यसरी चाहिँ तपाईँको चाहिँ फेरि माहौललाई भड्काउने काम गर्न हुँदैन। त्यहाँदेखि राज्यले जे भनेको छ त्यही कुरामा अहिले चाहिँ वार्ता गर्ने, संवाद गर्ने, सहमति गर्ने र अब चाहिँ भवितव्य हुन नदिने, आम नागरिकलाई हामी चाहिँ तपाईँको जीवनयापनमा फर्काउने। चाडबाडको समय छ, चाडबाडले छोपिसकेको अवस्था छ। अब फेरि पनि चाहिँ तपाईँको चाहिँ होइन काटामारको परिस्थिति, जलाउने परिस्थितिबाट देशलाई मुक्त गर्नुपर्छ। र हरेक पटकको आन्दोलनमा फेरि व्यवसायहरू टारेटा परेका छन्, यो अझै नराम्रो कुरा छ। हेर्नुहोस्, अनि हामी व्यवसायहरूलाई लगानी गर्नको निमित्त आह्वान पनि गर्ने, तर हरेक आन्दोलनमा चाहिँ सपिङ मलहरू जलाइने, हेर्नुहोस् त।
आर्थिक समृद्धि कहाँबाट हुने नि खै?
अनि ठुला ठुला चाहिँ पसलहरू, होलसेल पसलहरू लुटपाट हुने, जलाइने, मालिकलाई कुटिने, हेर्नुहोस्, मारपिट हुने, मोटरसाइकलको ग्यारेजमा जाने, सोरुममा जाने, मोटरसाइकल थोपार्ने, जलाइदिने। यसरी अनि कसरी चाहिँ लगानीकर्ताहरू चाहिँ उत्साहित भएर लगानी गर्छन्?
त्यसले गर्दा यहाँ ठुलो समस्या चाहिँ राज्यको पनि देखिएको छ। राज्यले कमसेकम व्यवसायीहरूको लगानीको सुरक्षा चाहिँ राज्यले गर्नुपर्छ।
अब यतापट्टि दुर्गा प्रसाईको ठुलो आरोप छ गृहमन्त्री प्रधानमन्त्रीमाथि, जस्तै आफ्नै कार्यकर्तासँग वार्ता गरेर नाटक गरे यहाँ चाहिँ नि भन्ने शङ्का क्या दुर्गा प्रसाईको आजको पत्रकार सम्मेलनमा यो चर्चा छ नि, तपाईँलाई के लाग्छ उहाँको भनाइ? उहाँ पनि अब आन्दोलनको व्यक्ति हो।
अब हेर्नुहोस्, अब हामी व्यक्ति व्यक्तिले के के भन्यो भनेर लाग्न हुँदैन। अब हेर्नुहोस्, उहाँको पछिल्ला भनाइहरू त्यति चाहिँ सान्दर्भिक मलाई लाग्दैन। हेर्नुहोस्, म के भन्छु भन्दा उहाँ आफ्नो पेसा व्यवसाय जे छ त्यो पेसा व्यवसाय सम्हालेर बस्नुहोस् भन्छु म। हेर्नुहोस्, दुर्गा प्रसाईको निमित्त मेरो अनुरोध छ, तपाईँ अब न निर्वाचनमा जानुभयो न दल खोल्नुभयो, होइन? अभियन्ताको रूपमा चाहिँ तपाईँको चाहिँ दुई चारवटा मिडिया बोकेर हिँड्नुहुन्छ, होइन? यता मिडिया उता मिडिया गर्नुहुन्छ, घरमा आए पत्रकार सम्मेलन गर्नुहुन्छ, एयरपोर्टमा त्यही गर्नुहुन्छ। यो गरेर यो भ्याउलो भिर्नुभन्दा यो झन्झटतिर तपाईँ नलाग्नुहोस् क्या। हेर्नुहोस्, होइन, दुनियाँलाई पालेर होइन चाहिँ तपाईँको चाहिँ अब तपाईँले कसैको चाहिँ ठेक्का लिन्छु भनेर, धर्मको ठेक्का लिन्छु, राजाको ठेक्का लिन्छु भनेर अब नहिँड्नुहोस् क्या, होइन? राजालाई राजा हुन मन लाग्नु पऱ्यो नि, ठेक्का लिएर मात्रै भएर भने के, होइन? आम नागरिकले चाहिँ तपाईँको चाहिँ धर्मको विषयमा चाहिँ जन्मसङ्ग्रह अथवा केही आफ्नो चाहिँ राय राख्न पऱ्यो नि, एकजना मात्रै ठेकेदार भएर हुन्छ र हुँदैन। त्योभन्दा तपाईँले आफ्नो विषय के हो भन्दा अब मेरो मेडिकल कलेजमा 500 जनाको चाहिँ अब कोटा देऊ भनेर जानुहोस् तपाईँ। हेर्नुहोस्, 500 जनाको चाहिँ मलाई कोटा देऊ डाक्टरको निमित्त, 1000 जनाको नर्सको कोटा देऊ, 1000 जनाको नर्सको कोटामा म 100 जना फ्री पढाइदिन्छु, 500 जनाको डाक्टरको कोटामा म 50 जना फ्रीमा पढाइदिन्छु। त्यो चाहिँ आदिवासी, जनजाति, दलित, मधेसी, महिला, होइन, सीमान्तकृत वर्गबाट हुन्छ भनेर भनिदिनुहोस्। अब आफ्नो पेसा व्यवसायतिर लाग्नुहोस्। उता होटल छ त्यत्रो, होइन, त्यो होटल सञ्चालन गर्नतिर लाग्नुहोस्। हेर्नुहोस्, हस्पिटल छ त्यत्रो, मेडिकल कलेज छ त्यत्रो, होइन, त्यतातिर लाग्नुहोस् तपाईँ। तर अब यतातिर यो झन्झटतिर लागेर हेर्नुहोस्, अब चाहिँ देखिहाल्यो नि, देखेन अघि भन्दै हुनुहुन्थ्यो उहाँले, होइन, राजावादीहरू बालेन्द्र शाहले राजा ल्याइन्थ्यो भनेर मक्ख थियो, देख्यो अब भन्दै थियो उनी। हेर्नुहोस्, अब त्यो त चाहिँ पहिले थाहा थियो त कि बालेन्द्र शाहले चैत 15 गतेको आन्दोलनमा निर्मल निवासलाई पत्र काटेका थिए जरिवानाको।
हो हो त्यति
अनि त्यहीँबाट बुझ्न पर्दैन कि बालेन्द्र शाह राजसत्ता चाहन्छन् कि यही व्यवस्थालाई चाहिँ तपाईँको चाहिँ अझै उनले म्याच्योर बनाउन चाहन्छन्, परिपक्व बनाउन चाहन्छन्, अथवा यही व्यवस्थालाई सुधार्न चाहने व्यक्ति हो बालेन्द्र शाह भन्ने कुरा त ती बुझिएको थियो त। दुर्गा प्रसाईकै आन्दोलन चैत 15 गतेको आन्दोलनमा त त्यहाँ आधिकारिक हिसाबले त राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियानको कार्यक्रम थियो, तर करिब 8 लाखको जरिवाना त निर्मल निवासमा काट्यो। हेर्नुहोस्, निर्मल निवासलाई काट्यो भनिसके पछाडि के बुझ्न पर्थ्यो भने कि प्रधानमन्त्रीज्यू चाहिँ यही व्यवस्था, यही निर्वाचन प्रणाली, यही चाहिँ तपाईँको चाहिँ सङ्घीयता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गर्न निमित्त, प्रदेशलाई अझै स्ट्रङ बनाउनु निमित्त उहाँको चाहिँ त्यो चाहिँ आफ्नो त्यो योजना छ भन्ने कुरा त प्रष्ट बुझिन्थ्यो। त्यस कारणले गर्दाखेरि अब हिजो अस्ति उहाँले त्यही भन्नुभयो मधेसवादी दलका नेताहरूलाई, होइन, राजा धर्म, होइन, चाहिँ तपाईँको राजा अथवा हिन्दू राष्ट्र अथवा चाहिँ सङ्घीयता खारेज गर्ने मेरो कुनै पनि चाहिँ तपाईँको त्यो छैन। हेर्नुहोस्, अहिले जुन व्यवस्था छ त्यही व्यवस्था अनुसार म अगाडि बढ्ने हो, अब सकेन। र उहाँले त्यो भन्न पनि मिल्दैन, फेरि यही व्यवस्था अनुसार प्रधानमन्त्री भए मान्छेले त्यो भन्न पनि मिल्दैन, फेरि चाहेर पनि म राजा चाहन्छु भन्न मिल्दैन क्या अहिलेको प्रधानमन्त्रीले। कस्तो नबुझाए यहाँ हेर्नुहोस्, चाहेर पनि म हिन्दू राष्ट्रको पक्षमा छु भनेर प्रधानमन्त्रीले भन्न पाउँदैन, किन भन्दा उहाँ त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ व्यवस्थाको प्रधानमन्त्री हो। यति कुरा त कमसेकम बुझ्नुपर्छ नि। चाहेर पनि उहाँले म सङ्घीयता खारेज गर्छु भन्न मिल्दैन, दलीय सहमति भयो भने ठिक छ भन्ने हो। हेर्नुहोस्, दलीय सहमति हुँदा के हुन्छ, दलले के भन्छन्, जनताले के भन्छन् भन्ने हो प्रधानमन्त्रीले। प्रधानमन्त्रीको ठ्याक्कै आफ्नो राय अहिले बदल्नु पाइँदैन, किन भन्दा यो व्यवस्थाको प्रधानमन्त्री भइसके पछाडि हेर्नुहोस्, राजाको शासनको प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले अथवा सूर्यबहादुर थापाले त्यति बेला राजाले प्रधानमन्त्री बनाउँदै गर्दा अथवा राजा हुँदाखेरिको प्रधानमन्त्री भइरहँदाखेरि उनले म गणतन्त्रमा जान्छु भन्न सक्थे त? सक्थेन नि। त्यस्तै त हो अहिले पनि। त्यो कुरा चाहिँ कमसेकम अभियन्ताहरूले पनि, धार्मिक अभियन्ताहरू अथवा राज संस्थाको अभियन्ताहरूले बुझ्नुपर्छ यो कुरा। कतिपय टेक्निकल कुराहरू हुन्छन्, होइन, कतिपय कुराहरू भन्न मिल्दैन, होइन, कतिपय कुराहरू त्यो पद गरिमाले दिँदैन भन्नको निमित्त। त्यस कारणले गर्दाखेरि अब उनी त्यो भन्न त भनिरहेछन्, होइन। अब अहिले चाहिँ राजावादीहरूलाई खुच्चिङ पनि भनेका छन् उनले, होइन। चाहिँ हिजो चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ बालेन्द्र शाहले राजा ल्याउँछ भनेर चाहिँ ढोग्यौ, मत दियौ, होइन, चाहिँ हिन्दू राष्ट्र ल्याउँछ, राजा फर्काउँछ भन्यौ, सङ्घीयता खारेज गर्छ भनेर चाहिँ तपाईँको चाहिँ मक्ख पऱ्यो, अहिले देख्यौ भन्दैछन् दुर्गा प्रसाई। म दुर्गा प्रसाईलाई अनुरोध गर्छु, अब यतातिर तपाईँ नलाग्नुहोस्। हेर्नुहोस्, तपाईँले पनि धेरै भोगिसक्नु भएको छ, जेल नेलदेखि लिएर अनेक चाहिँ गिरफ्तारका कुराहरू धेरै भोगिसक्नु भएको छ। परिवारका सबै सदस्यलाई चाहिँ मुद्दा मामला छ, उहाँ आफैलाई पनि चाहिँ तपाईँको चाहिँ दर्जन मुद्दा मामला छ, आधा दर्जनभन्दा बढी मुद्दा मामला छ। त्यही आफ्नो व्यापार व्यवसायतिर लाग्नुहोस्। अब यो चाहिँ दायाँ बायाँ राजा बाजा गाजा भन्नेतिर नलाग्नुहोस्। हेर्नुहोस्, यसले चाहिँ अर्थ राख्दैन। बरु राज्यलाई तपाईँले अनुरोध के गर्नुहोस् भन्दा नेपाल अब मेडिकल चाहिँ शिक्षाको हिसाबले होइन, डाक्टर स्टाफ नर्सको हिसाबले चाहिँ नेपाल अब एकदम चाहिँ सङ्कटको घडीमा छ। विदेशबाट डाक्टर ल्याउनु पर्ने अवस्था छ, विदेशबाट नर्स ल्याउनु पर्ने अवस्था छ। त्यो हुँदाखेरि कमसेकम राज्यले चाहिँ डाक्टर नर्सको कोटा चाहिँ अब बढाइदियोस्। किन भन्दा हामी राज्यले भने बमोजिमको, राज्यले तोके बमोजिमको शुल्कमा पढाउँछौँ होइन, राज्यले शुल्क तोकिदियोस्, क्वालिटी एजुकेसनको चाहिँ निगरानी पनि राज्यले गरोस् होइन, अनि कति हो चाहिँ शुल्क राज्यले निर्धारण गरोस्, कोटा पनि राज्यले चाहिँ अब बनाउन सक्ने उसको भौतिक पूर्वाधार हेरेर दियोस् क्या। हेर्नुहोस्, पूर्वाधार छ भने किन नदिने क्या? यो के हो, यो मैले बुझ्न सकिरहेको छैन क्या। अब नेपाली विद्यार्थी अमेरिका पढ्न जान्छन् डाक्टर, बङ्गलादेश जान्छन्, हेर्नुहोस्, चिन जान्छन्, हेर्नुहोस् है, अरू अमेरिका युरोप कन्ट्रीहरू जान्छन्, अस्ट्रेलिया जान्छन्, अनि त्यहाँको सरकार निदान गरे भए त त्यहाँको जनतालाई पढ्न पुग्थेन, अनि बाहिरकोले कसरी पढ्न पायो त? नेपाली मात्रै फेरि संसारका जान्छन्। हेर्नुहोस्, भनेपछि अन्त चाहिँ लिबरल रहेछ। हेर्नुहोस्, भौतिक संरचना छ, क्वालिटी एजुकेसन छ भने र राज्यको फी निर्धारण गरेको त्यो त चाहिँ निर्धारण गरेको त्यो शुल्कमा पढाउन तयार हुन्छन् भने चाहिँ जति पनि पढाउन पाइने रहेछ संसारमा, नेपालमा मात्रै किन यो भइरहेछ, यो चाहिँ मैले बुझ्न सकेँ। यतातिर लाग्नुपर्छ। अब दायाँ बायाँ गरेर अल्झिएर चाहिँ काम छैन। म अरूलाई पनि त्यही भन्छु, अब यो करोड करोड सिग्नेचर क्याम्पेन भनेर हिँडेका छन् बिचरा होइन, यो चाहिँ तपाईँको चाहिँ बेकारको, हेर्नुहोस्, यो तपाईँको श्रमको चाहिँ नाश, समयको नाश, पैसाको नाश मात्रै हो। किन भन्दा जबसम्म चाहिँ राज्यले नै, जबसम्म सरकारले नै चाहिँ व्यवस्थाको चाहिँ विरुद्धमा अथवा चाहिँ अर्को व्यवस्थाको पक्षमा पोजिटिभली चाहिँ ऊ अगाडि बढ्दैन, यो हस्ताक्षर अभियान चलाएर केही पनि हुनेवाला छैन। बेकारको चाहिँ यो रोइलो मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि कि जन्म सङ्ग्रहमा जानको निमित्त दबाब दिन सक्नु पर्यो, जन्म सङ्ग्रहमा चाहिँ तपाईँको जे हुन्छ हुन्छ भन्न पर्यो। अब एकाथरी राजवादीहरू जन्म सङ्ग्रह भनेको धोका हो भनिरहेछन् फेरि होइन, सोझै चाहिँ राजसंस्था चाहिन्छ होइन, जस्ताको तस्तै चाहिँ तपाईँ निर्मल निवासबाट नारायणटीमा ल्याएर चाहिँ तपाईँको शिरपेच लगाइदिनुपर्छ भनिरहेछन् होइन। त्यो फेरि सम्भव होला कि नहोला होइन। अब त्यो हस्ताक्षर चाहिँ प्रधानमन्त्रीलाई बुझाउने कुरो छ, अब प्रधानमन्त्रीले त्यो हस्ताक्षर बुझ्न मान्लान् नमान्लान् होइन। त्यस कारणले गर्दाखेरि अब यो विषयलाई चाहिँ गम्भीर रूपमा लिनुपर्छ कि हामी जुन अहिले व्यवस्थामा छौँ त्यो व्यवस्था अन्तर्गत अहिले चल्नुपर्छ। तर देश र जनताको आवश्यकता बोध भयो भने फेरि व्यवस्था फेर्नै नसकिने चिज चाहिँ होइन, व्यवस्था फेर्न चाहिँ सकिन्छ। हिजो पञ्चायत थियो, बहुदल आयो, राजाको चाहिँ प्रणाली थियो, गणतन्त्र आयो त होइन, भनेपछि सबै व्यवस्था फेरेर आएको त होइन।
अस्तिसम्म थियो राजा त।
पञ्चायत र चाहिँ तपाईँको चाहिँ राणा शासन थियो, हेर्नुहोस्, बहुदल आयो, व्यवस्था फेरि आयो। 7 सालको त्यत्रो क्रान्ति भयो हेर्नु होइन, 36 सालको विद्यार्थी त्यत्रो आन्दोलन भयो, 46 सालको अर्को क्रान्ति भयो, 62 63को त्यो अर्को चाहिँ तपाईँको चाहिँ क्रान्ति भयो होइन, जनआन्दोलन भयो। त्यस कारणले गर्दाखेरि अब सबै कुराको समाधान चाहिँ के हुन्छ भन्दा जनता जनार्दनको हातमा हुन्छ। जनता जनार्दनले नै चाहिँ आफ्नो भाग्य र भविष्य चाहिँ निर्धारण गर्ने ल्याकत राख्छ। त्यही भएर के भनिन्छ भन्दा डेमोक्रेसीलाई for the people, by the people, त्यो त टु the people भनिन्छ नि। त्यही भन्दा for the people, by the people, to the people भनेको के हो भन्दा जनताले जनतालाई जनताद्वारा गरिने शासन हो यो प्रजातन्त्र भने। त्यो हुँदाखेरि अन्तिम निर्णय भनेको जनताको हातमा छ। कसैले हस्ताक्षर गरेर अथवा चाहिँ पत्रकार सम्मेलन गरेर होइन, अथवा चाहिँ तपाईँको चाहिँ वार्ता माध्यमबाट भनौँ अथवा अरू के के सेना गठन गरेर होइन चाहिँ समस्याको समाधान हुने होइन। यो मोटरसाइकल र्याली गरेर, कोर्ट सभा गरेर होइन, चिच्याएर कराएर चाहिँ फोटो टाँसेको चाहिँ तपाईँको चाहिँ टी सर्ट लाएर टोपी लाएर होइन जय जयकार गरेर चाहिँ व्यवस्था चाहिँ पल्टिने कुरा होइन। व्यवस्था पल्टाउनको निमित्त जनताको मन पल्टाउन सक्नुपर्छ।
यता पनि अब यी कुरा भइराख्दाखेरि यहाँसम्म आउँदाखेरि रवि लामिछाने र बालेन शाहको सम्बन्ध अझै पनि गर्छन्, जसमा भाग्य र भविष्यको कुरा छ देशप्रति अथवा चाहिँ नि दुईजनाको सम्बन्धले गर्दा कस्तो अवस्था होला भन्दा भन्दै अहिले एउटा अभिभावकको रूपमा रवि लामिछाने, प्रधानमन्त्रीको कामको रूपमा चाहिँ बालेन शाहको अहिलेको सम्बन्ध र सरकार र राष्ट्रसभाको साँच्चैको भित्री आत्मादेखि काम भइरहेको छ भन्ने बुझिन्छ अथवा दुईको सम्बन्धलाई कसरी लिन सकिन्छ? बाहिरबाट चर्चा गर्छ।
हेर्नुहोस्, अब अहिले आत्माको कुरा चाहिँ नगर्नु क्या। हेर्नुहोस्, आत्मा भन्ने कुरा त कस्तो हुने रहेछ भने त्यत्रो चाहिँ तपाईँको जन्ती लिएर गएको, हेर्नुहोस्, जन्तीलाई साक्षी राखेर दिनभरि चाहिँ तपाईँको चाहिँ आँगनमा अग्नि साक्षी राखेर आँगन पोलेर होइन, सिन्दुर हालेर त्यत्रा साक्षी राखेर ताली बजाएर थपडी बजाएर बाजा गाजासहित ल्याएको श्रीमान श्रीमती जो चाहिँ तपाईँ आत्मै जोडिएको हुन्छ। अब चाहिँ होइन, जिउँदा पनि सँगै मर्दा पनि सँगै त्यो ढङ्गले होइन, त्यसरी चाहिँ तपाईँको चाहिँ पारे के अरे पाले पुण्य मारे चाहिँ तपाईँ हत्या होइन पाप भनेर चाहिँ त्यसरी चाहिँ ल्याइएको चिजमा त अहिले काठमाडौँको मैले अस्ति रेकर्ड हेर्दै थिएँ, सबैभन्दा एक नम्बरमा मकवानपुर रहेछ डिभोर्समा, दोस्रोमा काठमाडौँ रहेछ।
पाप।
भनेपछि पछाडि अब यी कुराहरूको सन्दर्भमा त अब फरक फरक चाहिँ तपाईँको चाहिँ होइन समूह चाहिँ एक भएका छन्, भर्खर भर्खर चाहिँ तपाईँको चाहिँ उनीहरू चाहिँ घुलमिल हुँदैछन्, बहस गर्दैछन् भने अब अहिले आत्माको कुरा नगरौँ। सकेसम्म उहाँहरू एक भएर 20-25 वर्ष चाहिँ चलाउनु उमेर पनि छ भन्ने हो हामीले होइन। रवि लामिछानेको पनि अर्को चाहिँ 15-20 वर्ष उमेर छ, बालेन्द्र शाहको त अझै 30 वर्ष उमेर छ होइन, सक्रिय राजनीति गर्ने नि। त्यस कारण त उहाँहरूले आत्मा मिलाउन सक्दाखेरि फाइदा उहाँहरूलाई नै हो, जनतालाई नै हो, देशलाई नै हो,
यो गोल्डन अपर्च्युनिटी हो यो।
गोल्डन अपर्च्युनिटी हो। र यो अपर्च्युनिटी इतिहासमा न कसैलाई प्राप्त भयो न कसैलाई प्राप्त हुन्छ, कसैलाई प्राप्त पनि हुँदैन, म देख्दिनँ, अब सम्भावनै छैन।
अब हुने सम्भावना छैन,
को आउँछ भन्नु न, को आउँछ? यतिको फिगर
जनताले सबै पत्याएर ल्याएको।
जनताले पत्याएको। डोनाल्ड ट्रम्पको स्ट्याटसमा भन्दा बालेन्द्र शाहको स्ट्याटसमा लाइक र कमेन्ट सेयर बढी हुन्छ। ल भन्नुहोस्, सत्य
अहिले पनि अस्ति भिडियो करोडौँ हेरेछन्
हेर्नुहोस् त, सत्य हो कि यो कुरा? डोनाल्ड ट्रम्पको स्ट्याटस हेर्नुहोस् र बालेन्द्र शाहको स्ट्याटस हेर्नुहोस्, लाइक कमेन्ट र भ्युज डोनाल्ड ट्रम्पको भन्दा 5 गुणा बढी बालेन्द्र शाहकोमा छ। हेर्नुहोस्, अझै सी जिनपिङ अरू अरू चाहिँ पुटिन उहाँहरूको भन्दा पनि बालेन्द्र शाहको त्यो क्रेज छ। सोसल मिडियालाई मान्ने हो नि है, सोसियल मिडियाको आधारमा कन्टिन्यू, फेरि कन्टिन्यू छ, फेरि त्यो बिचमा चाहिँ फ्ल्याक्चुएट पनि छैन, कहिले घटी कहिले बढी त्यस्तो छैन।
अहिलेसम्म कन्टिन्यू।
हेर्नुहोस्, भनेपछि पछाडि अब यो किसिमको फिगर नेपालले प्रधानमन्त्री रूपमा पाएको छ र रवि लामिछानेको राजनीतिक निष्ठा र त्याग त्यो संसारमा अहिले भएका जिउँदा नेताहरूमा छैन। संसारमा अहिले भएका त्यो जिउँदा नेताहरूले यतिको त्याग निष्ठा र चाहिँ यतिको छोटो समयमा छलाङ मारेको त्यो इतिहास छैन। सी जिनपिङको इतिहास हेर्नुहोस्, दुःखै गरेको। मोदीको इतिहास हेर्नुहोस्, लामो समयसम्म दुःख गरेको, कपाल दारी फुल्न लागेपछि बल्ल चाहिँ उनी माथिल्लो तहमा आएका हुन्। ट्रम्पको इतिहास हेर्नुहोस्, 70 वरिपरि भएपछि बल्ल चाहिँ प्रेसिडेन्टको रूपमा चाहिँ अगाडि बढेका हुन् उनी। हेर्नुहोस्, भनेपछि पछाडि रवि लामिछानेको त्यो त्यागले जुन ढङ्गको चाहिँ पार्टी बन्यो नि त्यो पनि ऐतिहासिक छ, यो आठौँ आश्चर्य छ क्या। हेर्नुहोस्, बालेन्द्र शाहको क्रेज पनि आठौँ आश्चर्य नै छ। रवि लामिछानेको त्याग र उनीहरू चाहिँ को केमिस्ट्री मिल्दाखेरि बनेको पार्टीको हिस्ट्री हेर्ने हो भने पनि संसारमै यो मिराकल कहीँ पनि छैन संसारमै। भनेपछि पछाडि अब उहाँहरू दुईवटा मिल्दा त यो किसिमको भाइब आयो नि। अब उहाँहरू चाहिँ तपाईँको चाहिँ अब आत्ममिल्या चाहिँ छैन होइन, अथवा देखावटी मात्र हो कि के हो भनेर अहिले नै हामीले टिका टिप्पणी गर्नलाई हतार हुन्छ। अहिले नै त्यतातिर हामी नजाउँ, हामी कमसेकम कहाँ जाउँ भन्दा जनताको म्यान्डेटमा जाउँ। जनताको म्यान्डेट के छ? 5 वर्ष सरकार स्थिर भन्ने छ। संविधानले के भन्छ? 2 वर्षसम्म अविश्वासको प्रस्ताव लान पाइँदैन भन्ने छ। र त्यहाँ यदि कथन कदाचित अब प्रधानमन्त्रीज्यू आफैले राजीनामा दिनुभयो भने छुट्टै कुरा हो, हेर्नुहोस्, अप्रिय घटना भयो भने छुट्टै कुरा भयो, अब पोहोर सालको भदौ 23-24 जस्तै चाहिँ घटना घटेर आएर चाहिँ भाग्ने परिस्थिति आयो भने छुट्टै कुरा हो, होइन भने यो तिनवटा बाहेक चौथो कारणले चाहिँ बालेन शाहले प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने अवस्था छैन अहिले, होइन। 5 वर्ष हुने नै हो। रवि लामिछानेले अस्ति भनि नै सके, यो 5 वर्ष होइन अर्को 5 वर्ष नै सेक्रिफाइस गर्न तयार छु भनिसकेका छन् केन्द्रीय कमिटी बैठकमा। अब यतिको त्यागी, यतिको देश र जनताप्रतिको आत्मसमर्पण गर्ने, देश र जनताप्रति चाहिँ तपाईँको उत्तरदायी हुने नेता चाहिँ बालेन्द्र शाहले पाइरहेछन्। हेर्नुहोस्, टपक्क टिपेर प्रधानमन्त्रीको क्यान्डिडेट भनेर चाहिँ चुनाव प्रचार प्रसारमा पठाइदिए, हो कि भन्नुहोस् त, होइन?
एकदम
प्रधानमन्त्री बनाइदियो पनि। यहाँ कतिपयले हल्ला गर्थे, ए बालेन्द्र शाह त प्रचण्ड जस्तै हो, प्रचण्ड भित्ता राष्ट्रपति, बालेन्द्र शाह सडकको चाहिँ प्रधानमन्त्री भन्थे।
भन
तर उनले सबलाई चाहिँ फेल खुवाइदिए, आफैले चाहिँ तपाईँको वरिष्ठ नेता बनाएर, आफैले संसदीय दलको नेता बनाएर प्रधानमन्त्रीको शपथ ग्रहणमा चाहिँ पठाइदिए, आफू किनाराको साक्षी बसे। अब यस्तो नेता पाइन्छ? त्यही गर्दा हामीले चित्त चाहिँ तपाईँको चाहिँ दुखेको छ कि चित्त मिलेको छ कि छैन कि भन्ने कुरातिर नजाउँ, होइन? चाहिँ त एउटै आमाले जन्माएको सन्तान त अब चाहिँ तपाईँको चाहिँ समान हुँदैन।
भने एमाले काङ्ग्रेस माओवादीको नेता भन्छन् नि यस्तै यस्तै कुरा, प्रचण्डको कुरा पनि सुनिए होइन, यता एमालेका नेताहरूको सुनिन्छ।
हेर्नुहोस्, अनि त्यस कारणले गर्दाखेरि अब हो सुनियो, प्रचण्डको कुरा सुनियो, ओलीको कुरा सुनियो, होइन? उनीहरू चाहिँ तपाईँको चाहिँ स्वर्ग जाँदा नि सँगै, नर्क जाँदा नि सँगै, त्यो पनि सुनियो, होइन? 17 गते दिउँसो चाहिँ तपाईँको चाहिँ केपी ओली आफै प्रधानमन्त्री बन्दै थिए, बिहान समेत प्रचण्डलाई भन्दै थिए तपाईँ हामी सँगसँगै जाने हो क्या स्वर्ग नर्क भनेर। अब यो चाहिँ कम्युनिस्टमा चाहिँ हुन्छ। फेरि कम्युनिस्ट भनेको अपर्च्युनिटी हो, अपर्च्युनिटी जे पनि गर्छ। अब कम्युनिस्ट को पो छ त यहाँ? हेर्नुहोस्, न वामपन्थी छ न कम्युनिस्ट छ। हेर्नुहोस्, यिनीहरू चाहिँ तपाईँको अपर्च्युनिस्ट हो, क्यारियरिस्ट हो यिनीहरू त, होइन? पदको निमित्त हो यिनीहरू सबै। त्यसले गर्दा अब क्यारियरिस्टहरू जो पदको निमित्त जे पनि गर्छन्, अनि उनीहरूले वास्तवमा अब यस्तै किसिमको चाहिँ तपाईँको रमिता गरिरहेका हुन्छन्। अब हिजो त्यो भन्यो फुट्यो, अब अहिले जुटिरहेछन् फेरि।
फेरि अहिले पनि यहाँ देखियो नि त यहाँसम्म।
हेर्नुहोस् त, अब मुख्यमन्त्रीको चाहिँ तपाईँको भागको निमित्त अब केन्द्रमा खान सकिएन, केन्द्रबाट लहटिहाल्यो, अब चाहिँ प्रदेशमा पनि खान पर्छ, चुनाव आइसक्यो, चुनाव चाहिँ उठाउनु पर्छ भनेर अब यहाँ मुख्यमन्त्रीतिर हेर्नुहोस् त अहिले कस्तो लाज पचाएर क्या, यत्तिको नकचरो, लाज पचेका नकचरहरूलाई टुडीखेलमा राखेर उडेर घुमाएर नाकको डाँडी भाँच्ने गरी हान्न मन छ भन्थ्यो नि रवि लामिछाने। वास्तवमा यिनीहरू चाहिँ नाक लाज पचाएका नकचराहरू हुन् कि। हेर्नुहोस् त, हिजोसम्म चाहिँ तपाईँको चाहिँ फुट्यो, अब चाहिँ यो जुनीमा होइन 7 जुनीसम्म एमालेसँग मिलिँदैन भन्थे प्रचण्ड। हेर्नुहोस्, मलाई अगाडिबाट मुसारेर पछाडिबाट घ्वाप छुरा हाने भन्थे प्रचण्ड। हेर्नुहोस्, उता ओली यता टालेर पठाए, उता वाङ्गै, उता टाल्यो यता वाङ्गै भनेर अरुणा लामाको गीत गाउँथे ओली प्रचण्डप्रति। हेर्नुहोस्, माधव प्रचण्ड ओलीको चाहिँ तपाईँको चाहिँ त्यति बेलाको होइन तुच्छ चाहिँ तपाईँको शब्द, एकले अर्कालाई चाहिँ तपाईँको हानेको छ, आतङ्ककारी भनेको छ, 17,000को हत्यारा भनेको छ। त्यस्तो गरेको मान्छे फेरि अहिले तीन बुँदे सहमति गरेर चाहिँ त्यो स्वार्थको निमित्त, त्यो जनताको निमित्त कदापि छैन, त्यहाँ जनताको निमित्त हुँदैन, त्यो स्वार्थको निमित्त यो चाहिँ अहिले फेरि गठबन्धनतिर लागेका छन्। अब हुँदा हुँदा के थाहा अब पार्टी एकतातिर जाने हो कि, किन भन्दा आज एउटा चाहिँ कार्यक्रममा पुरानो कम्युनिस्ट नेताको चाहिँ तपाईँको चाहिँ एउटा कार्यक्रम थियो सम्झना स्वरूप, त्यो कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले माधव नेपाललाई दोसल्ला ओढाएर ताम्रपत्रसहित चाहिँ सम्मान गरेको पनि देखियो। भनेपछि पछाडि अब च्यासलमै फेरि त्यो कार्यक्रम हेर्नुहोस् है, तुलसीलाल आमात्यको जस्तो लाग्छ मलाई होइन, च्यासलमै कार्यक्रम भयो भनेपछि पछाडि अब यिनीहरू त के छ भन्दा काले काले मिलेर खाउँ हाले हो कम्युनिस्ट भनेको त। हेर्नुहोस्, त्यही त यिनीहरू भागको निमित्त हो कि, यिनीहरू जुत्ने एकअर्काले चाहिँ तपाईँको चाहिँ दुत्कार्ने होइन, यो सबै भागको निमित्त हो। अब उता काङ्ग्रेसतिर हेरे त्यस्तै छ, कम्युनिस्टतिर हेरे त्यस्तै छ। जे होस् अब यिनीहरूबाट पार लाग्छ भनेर त आम जनताले चाहिँ पत्याउँदै पत्याएन, उनीहरूले चाहिँ तिरस्कार गरिदिइहाले।
अब काङ्ग्रेसको त अझै पनि गगन थापालाई तनावै भइरहेछ, यता इतर समूहले फुटाउने जस्तो भइसकेपछि अझै बैठक डाकिरहेछन्, समस्या छन् काङ्ग्रेसमा त।
अब यस्तो छ, अब यो समस्या मानेर रोइ कराई गरेर मात्रै पनि हुँदैन क्या।
त्यो के आइला अहिले?
हेर्नुहोस्, माया लाग्छ, हेर्नुहोस् माया नलाग्ने होइन, तर अब लासै भइसके पछाडि त लहरो जलाउनु त पऱ्यो नि, माया लाएर मात्रै भएन क्या, पछिबाट बनाउनु थाल्छ हेर्नुहोस् होइन। त्यस कारण त्यो परम्परै हो कि जब लास हुन्छ भने जीवित छैन्जेल चाहिँ माया ममता भन्ने हो, सम्मानसम्म।
सम्मानसम्म।
अब त लासै भइसके पछाडि त तपाईँको चाहिँ अन्तिम श्रद्धाञ्जली दिने हो, दिलकुस गर्ने हो, अन्तर्गत जलाउनै पर्छ, माया लागेर हुँदैन क्या। हेर्नुहोस्, त्यहाँदेखि अब यो भइसक्यो परिस्थिति अहिले यो बुढा काङ्ग्रेसहरूमा छ। हेर्नुहोस्, अब बुढा काङ्ग्रेसहरू चाहिँ तपाईँको चाहिँ एक ठाउँमा आए, 500 कति सदस्यको चाहिँ भेला आयोजक कमिटी के के भनेका छन्, महाधिवेशन आयोजक कमिटी भनेका छन्। अब शशाङ्क कोइरालालाई नेता बनाएर नेपाली काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ चल्छ भने के भन्नुहोस् त। शशाङ्क कोइराला हिजो म हिँड्दै थिएँ, बिचरा चाहिँ कक्रा कक्रा परेर हिँड्दा रहेछन् होइन, बरु शेखर कोइराला अलिक चाहिँ तपाईँको चाहिँ हट्टाकट्टा छन् होइन। त्यस कारणले गर्दाखेरि अब शशाङ्कबाट चाहिँ तपाईँको चाहिँ अब पार्टी चल्छ भनेर उनीहरू लगाइसके पछाडि त्यो विनाशकाली विपरीत बुद्धि हो। अब एउटा पछि फेरि लागेको चाहिँ क्या हो, कुन्दनराज काफ्ले लगायतको टिम, उनीहरूले चाहिँ मिलाउनुपर्छ भनेर लागिरहेछन्। म त के भन्छु भन्दा कुनै पनि पार्टी फुटाएर काम छैन, तपाईँहरू मिल्नुहोस्, मिल्नुहोस्, देश सम्झिनुहोस्, जनता सम्झिनुहोस्। देश र जनता सम्झेर वास्तवमै तपाईँहरू चाहिँ हृदयदेखि नै देश र जनता भनेर चाहिँ अगाडि बढ्नुभयो भने फेरि जनताले तपाईँहरूलाई चाहिँ तपाईँ तथास्तु पनि भन्न सक्छन् नि, होइन? सक्छन् नि। नेपाली जनता हो, नेपाली जनता चाहिँ तपाईँको यो चाहिँ भावना बग्छन् हेर्नुहोस्, होइन? हामी अब सच्यौँ, हामी तपाईँहरूको पक्षमा काम गर्छौँ भन्नुहोस्, होइन? त्यो ढङ्गले एजेन्डा लिएर जानुहोस्। अब अहिले त सरकारमा पनि हुनुहुन्न, तपाईँहरूको कुकर्म चाहिँ हिजो जो जस्तो भ्रष्टाचारी छ भने कारवाहीको दायरामा पठाइदिनुहोस् पार्टीले, फलाना हाम्रो चाहिँ हो भने गर्नुहोस् कारवाही भनिदिनुहोस्, होइन भने अब चाहिँ मिले पनि फुटे पनि अन्ततोगत उहाँहरूको सबैको टोक्री उठ्छ, सटर बन्द हुने नै हो। तर त्यसको निमित्त चाहिँ उहाँहरूले के चाहिँ गर्नुपर्छ भन्दा यदि साँच्चीकै राजनीतिक दलको रूपमा स्थापित हुने र फेरि आफूलाई बौराउने हो भने, नेपाली काङ्ग्रेसले जरा हाल्ने पातो लाउने स्थिति चाहिँ सिर्जना गर्ने हो भने मिल्नुको विकल्प छैन। कम्युनिस्टहरू पनि तपाईँहरू पनि मिल्नुहोस् क्या। हेर्नुहोस्, यो देशमा तिनवटाबाट चारवटा पार्टीको आवश्यकै छैन नि। एउटा काङ्ग्रेस हो, एउटा कम्युनिस्ट भयो, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी भयो। तिनवटा पार्टी भयो भने त चारवटाको आवश्यक छैन। हेर्नुहोस् भने तपाईँहरू चाहिँ तिनवटा पार्टीमा मात्रै जानुहोस्, किन जनतालाई पनि झन्झट भयो, चुनाव चिन्ह खोजिरहनु झन्झट भयो, हेर्नु निर्वाचन आयोगलाई पनि झन्झट भयो, खर्च बढी भयो, यत्र यत्र ठुल्ठुलो चाहिँ तपाईँको चाहिँ होइन त्यो त मतपत्र छाप्नुपर्छ। तिनवटाभन्दा चौथो पार्टीको आवश्यकता छैन। अब त झन् अहिलेको परिवेशले त एउटाबाट दुईवटा पार्टीको पनि आवश्यकता छैन भन्ने देखाइसकेको छ। अब स्थानीय तह र प्रदेशले के देखाउँछ त्यो हेर्न बाँकी छ। त्यस कारणले गर्दाखेरि अब हामीले भन्ने हो के भन्दा तपाईँहरू मिलेर जानुहोस् भन्ने हो। अब राम राम भन्न सकिन्छ, कहाँ जान सकिँदैन।
अन्तिममा एउटा कुरा आइरहेको छ खबर, जस्तै नेपाली भूमि सुस्ताभित्र चाहिँ भारतीय प्रहरीहरू कोही सादा पोसाकमा 15-20 जना र अरू हतियारसहित आएर त्यहाँको बाँध फुटाएको भन्ने खबर आज यहाँ समाचारमा आइरहेको छ। आजको समय 3:30 बजीतिर नेपाल भारतको सम्बन्धका कुरा, सिमाना, खुला सिमानाका समस्याका कुरा हेर्ने हो भने यो सधैँ भोग्नुपर्ने स्थिति आयो। यसलाई के भन्न सकिन्छ? जबकि भर्खरै रवि लामिछानेज्यू भ्रमण सफलतापूर्वक सम्पन्न गरेर आउनुभएको हो, तर प्रधानमन्त्री जानुभएको छैन। यो समस्या चाहिँ सिमानामा आइरहेको नि, यसलाई के भन्न सकिन्छ?
अब हामीले के भन्नु र, हामीले भन्ने ठाउँ छैन। हामी आम नागरिक हैसियतले भन्ने के हो भन्दा छिमेकी बिचको सम्बन्ध सुधार गर्नुपर्छ भन्ने हो र वार्ताबाट समस्या समाधान गर्नुपर्छ भन्ने हो। तर अब हामीले सबैभन्दा आजसम्मको सबैभन्दा चरम राष्ट्रवादी प्रधानमन्त्री पाएको छौँ। ग्रेटर नेपालको नक्सा राख्नुहुन्थ्यो महानगरपालिका मेयर हुँदाखेरि। अब अहिले हिम्मत छ भने राख्नुहोस् प्रधानमन्त्री कार्यालयमा राख्नुहोस् न। हिजो महानगरपालिकाको मेयर हुँदाखेरि ग्रेटर नेपालको नक्सा राख्नुभयो, हामीले चाहिँ तपाईँको चाहिँ क्या बात भन्यो, आएर अब हामीलाई झुक्किनु भयो तपाईँले, पछि फाल्नुभयो। हेर्नुहोस् अब अहिले राख्नुहोस्, ऊ तपाईँको कारणले गर्दाखेरि सुस्ता मिचिन थाल्यो, नेपालले भारतको जग्गा मिचेछ भन्न थाल्नुभयो। अब अहिले सबै चाहिँ तपाईँको समस्या सिर्जना भयो। अब लिपुलेको कुरा कहाँ गयो, लिपुले दुरा कालापानीभित्र त चाहिँ तपाईँ परको कुरा हो। अब सुस्तासम्म यहाँ चाहिँ अरू ठाउँमासम्म आइसकेको परिस्थिति। त्यस कारणले गर्दाखेरि अब यो नक्कली राष्ट्रवादको कुरा चाहिँ कसैले नगरे हुन्छ। हेर्नुहोस् होइन, जनतालाई पीडा छ। अब यहाँ काठमाडौँमा बसेर चाहिँ तपाईँको चाहिँ घरि ग्रेटर नेपाल भनेको छ, घरि चाहिँ तपाईँको चाहिँ पूर्वमा चाहिँ टिस्टा काङ्गडा चाहिँ तपाईँको भनेको छ, के भनेको छ होइन। त्यस कारण यो जसले यो ग्रेटर नेपाल भन्छ होइन, कि टिस्टा काङ्गडाको कुरा गर्छ नि, वास्तवमा यिनीहरू नै चाहिँ देशद्रोही हो क्या मेरो विचारमा चाहिँ, मेरो चाहिँ तपाईँको पर्सेप्सन भन्ने हो भने यो पोल्टाबाट गइसकेका चिज होइन, भुइँमा पोखिसकेका चिज त्यो फिर्ता हुन्छ कहिले? टिस्टा काङ्गडा कहिले फिर्ता हुन्छ भने क्या। हेर्नु त, यहाँ लिपुले फिर्ता ल्याइदिए हुन्थ्यो भन्ने छ हामीलाई, हेर्नुहोस् बरु लडौला भन्ने छ हामीलाई होइन। सुस्तामा त्यस्तो समस्या आइसक्यो, तपाईँ त्यही पढ्दै हुनुहुन्छ अहिले। हात काठमाडौँबाट हात लम्काउँदा भेटिन्छ सुस्ता भने। हेर्नु यी नारायणी पारी होइन, नानगढ पारी होइन, यी 4 घन्टा दूरी होइन, कहाँ हो कहाँ हो लिपुलेक भनेको चाहिँ तपाईँको हेलिकप्टरमा चाहिँ तपाईँको 2-4 घन्टा लाग्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यहाँ त अझै के भन्छ भन्दा कतिपय चाहिँ तपाईँको चाहिँ त्यो फन्टुसहरू ग्रेटर नेपाल भनिरहेको हुन्छन्। हेर्नुहोस्, जसले ग्रेटर नेपाल भनेको छ नि उसको उद्देश्य भनेको नेपाल सिद्ध्याउने हो। ग्रेटर नेपाल भन्नेको उद्देश्य चाहिँ नेपाल भन्ने देशलाई नामानेट बनाउने, सिद्ध्याउने भन्ने हो। ग्रेटर नेपालको भूभाग केही जाने कथन कदाचित ल मानौँ सपोज आयो अरे, हाम्रो अहिले 3 करोड जनसङ्ख्या आएछ होइन, ग्रेटर नेपालको भूभाग आउँदाखेरि अर्को 20 करोड जनसङ्ख्या थपिन्छ। जन्म सङ्ग्रह गरौँ त अनि के हुन्छ, देश बाँकी रहन्छ? यस्तो फटाहरूको चाहिँ तपाईँको चाहिँ यहाँ मेजोरिटी छ के, केही त्यो ढङ्गले लागिरहेछन्। अनि अब चाहिँ अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले नि उति बेला राखिदिनु भयो, ग्रेटर नेपालको यत्रो नक्सा राखिदिनु भयो। हेर्नुहोस् झ्याप्प परेको भित्तै राखिने गरी अब के लाग्यो फेरि फत्तै फालिदिनु भयो। त्यस गर्दाखेरि अब यो समस्या चाहिँ सरकारले गर्ने हो। अब अहिले वार्ता टोली बनेर वार्ता संवाद पनि भइरहेछ भन्ने पनि सुनिएको छ। संवादबाट समस्याको समाधान गर्ने हो। छिमेकीले छिमेकीलाई चिढ्याउने होइन। हेर्नुहोस्, छिमेकी ठुलो सानो हुनसक्छ, धनी गरिब हुनसक्छ होइन, तर छिमेकीले छिमेकीलाई गर्ने व्यवहार चाहिँ समान हुनुपर्छ। हामीले भन्ने त्यही नै हो। र हामीले पनि चाहिँ छिमेकीलाई चिढाउनु हुँदैन र छिमेकीले पनि हामीलाई चिढाउनु हुँदैन। दुवै पक्षले चाहिँ तपाईँको चाहिँ जित्ने गरी वार्ताहरू हुनुपर्छ, समझदारी हुनुपर्छ। अब एउटै सिरान गरेर सुतेपछि लात्तो त लाग्छ, सिरानी नै एउटा गरेर सुते पछाडि एउटै बेड भइसके पछाडि लात्तो त लाग्छ होइन। हिमालय पर्वतदेखि दक्षिणतर्फको चाहिँ भूभाग हो हाम्रो यो सबै। तर अब हिमालय पर्वतको सिरानी गरेर सुतेको भन्दैमा अब चाहिँ तपाईँको चाहिँ लात्तो लाग्छ भन्दैमा झुकेर लात्तो लागेको कुरा फरक कुरो हो, तर जान जान लात्तो लाग्न चाहिँ मिल्दैन कि फेरि। हेर्नुहोस्, त्यही गर्दा छिमेकीले छिमेकीको व्यवहार गर्नुपर्छ। हामीले अपेक्षा गर्ने कुरा भनेको त्यही हो। र राज्यले चाहिँ गम्भीर भएर सत्ताको कुरा भन्दा पनि चाहिँ राष्ट्रियताको कुरा र सार्वभौमिकताको कुरालाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ।
हस्, धन्यवाद समग्रलाई, thank you.
धन्यवाद, नमस्कार।